भारतबाट भन्सार छली गरी ल्याउँदै गरेको अवस्थामा कपिलवस्तु प्रहरीले ठूलो परिणाममा कुखुराका चल्ला बरामद गरी दुईजनालाई पक्राउ गरेको छ। भारतीय सीमा क्षेत्रका प्रहरीलाई चुनौती दिँदै नेपाल प्रवेश गराएका चल्ला अनन्त चन्द्रौटा प्रहरीको फन्दामा परेका छन्। बुधबार राति शिवराज नगरपालिका 8बाट दुईवटा भारतीय मोटरसाइकल नियन्त्रणमा लिएर जम्मा 26 कार्टुनमा राखिएका 2500 अवैध चल्ला बरामद गरेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक सुजन शाहले बताउनुभयो। नियन्त्रणमा लिएका मोटरसाइकल मध्ये MH 12 HK 5598 नम्बरको चालक कपिलवस्तु विजयनगर गाउँपालिका 4 नौगिया गाउँका 25 वर्षीय सुरेन्द्र यादव र UP 55 C 0109 नम्बरको चालक सोही ठाउँ बस्ने 24 वर्षीय अपरम मुसलमान रहेका छन्। प्रहरीका अनुसार दुवै मोटरसाइकलमा 13-13वटा कार्टुनमा राखिएका ती चल्लाको अनुमानित मूल्य करिब 1,12,500 रुपैयाँ भन्दा बढी हुने देखिएको छ। बरामद गरिएका चल्ला र मोटरसाइकललाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ।